सबै कर्मचारीले पेन्सन नपाउने होइन के, तरिका सबै कर्मचारीले, सरकारी कर्मचारी जतिले साउन 1 गतेदेखि चाहिँ पेन्सन नपाउने भनेर बुझ्नु भएछ र बर्बादै भयो क्या। यो चाहिँ संस्थानहरूको भने हो, नेपाल आयल निगम, नेपाल टेलिकम, नेपाल विद्युत प्राधिकरण, नेपाल खाद्य संस्थान, नेपाल साल्ट ट्रेनिङ लगायत यस्ता चाहिँ अब जस्तै चाहिँ हेटौँडा कागज के हेटौँडा सिमेन्ट कारखाना, तपाईँ उदयपुर सिमेन्ट कारखाना, अनि तपाईँको यो विद्युत प्राधिकरण अन्तर्गत रहेका चिलिमेहरूतिर यस्ता ठाउँमा भने हो कि जो चाहिँ घाटामा लागिरहेको छ तिनीहरूलाई हो। सरकारी कर्मचारीलाई, शिक्षकलाई, पुलिसलाई, आर्मीलाई केही गरे छैन। अनि यो चाहिँ नपाउने भन्दाखेरि साथीहरूले सबैले नपाउने भनेर बुझेछन्, बर्बादै हो। 1 गतेदेखि जाइरह नि पुलिसले नि पाउँछ, निजामती कर्मचारीले त नपाउने भन्थ्यो, पाउने रहेछ है। म चाहिँ नपाउने भनेर बुझेको थिएँ, पाउने रहेछ, शिक्षकले नि पाउने। जम्मा नपाउने भनेको कसले भन्दाखेरि ती संस्थान 39वटा संस्थान छन्, यसो खोजेर हेर्नु, ती संस्थानमा मात्रै हो, अन्त पाउँछ है त।